अबको पालो खास खास खबर। दाङको राप्ती नदीमा आएको बाढीमा फँसेका मध्ये एकजना बेपत्ता भएका छन् भने दुईजनाको सकुशल उद्धार गरिएको छ। लमही नगरपालिका 7 हसनापुर स्थित राप्तीको बाढीमा फँसेका मध्ये राजपुर गाउँपालिका 2 का 18 वर्षीय राजकुमार यादव बेपत्ता भएका हुन्। सुरक्षाकर्मीले राजपुर 2 निवासी 48 वर्षीय तुलाराम यादव र 40 वर्षीय दयाराम यादवको भने उद्धार गरेको प्रहरीले जनाएको छ। दोलखाको रोल्वालिङ रोल्पा खोलामा आएको बाढीमा परि एक महिला बेपत्ता भएका छिन्। अविरल वर्षापछि आएको बाढीमा परि होटल व्यवसायी 64 वर्षीय जागमो शेर्पा बेपत्ता भएकी हुन्। बाढीले 3वटा होटल समेत बगाएको प्रहरीले जनाएको छ। हिमाली जिल्ला मुगु, जुम्ला र हुम्लामा वर्षाका कारण 4 दिनदेखि हवाई सेवा अवरुद्ध भएको छ। निरन्तर वर्षा हुँदा हिमाली जिल्लाका यात्रु मर्कामा परेका छन्। उडान बन्द भएपछि मुगुदेखि नेपालगञ्ज, सुर्खेत, काठमाडौँतर्फ जाने यात्रु र नेपालगञ्ज सुर्खेतबाट मुगुतिर आउने यात्रु विमानस्थलमै रोकिएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेपाली कंग्रेसका नेता डाक्टर शेखर कोइरालाबीच भेटवार्ता भएको छ। दुई नेताबीच आज बिहान भेटवार्ता भएको हो। कोइरालाले प्रधानमन्त्री दाहालसँगको भेट स्वाभाविक भएको प्रतिक्रिया दिएका छन्। पुनर्निर्माण सम्पन्न हुँदा पनि काष्ठमण्डप सर्वसाधारणको लागि खुला हुन सकेको छैन। काष्ठमण्डप पुनर्निर्माण समितिले गत वर्ष असोज 15 गते नै काठमाडौँ महानगरपालिकालाई कार्य सम्पन्न प्रतिवेदन बुझाएको थियो। पुनर्निर्माण समितिले बुझाएको प्रतिवेदन अहिले सम्पदा विज्ञसहितको टोलीले अध्ययन गर्ने काम भइरहेको महानगरले जनाएको छ। बुटवलको सङ्गम पथमा गैराती दुई फेन्सी पसलमा भएको आगलागीबाट करिब 1.5 करोडको नोक्सान भएको छ। सङ्गम पथ स्थित बुटवल उद्योग वाणिज्य सङ्घको भवनमा रहेको गेवाली गिफ्ट पसल र जी फेन्सी स्टोरमा भएको आगलागीबाट क्षति भएको हो। राति 2 बजेतिर लागेको आगो तत्काल स्थानीय प्रहरी तथा बुटवल उपमहानगरपालिकाको दमकलको सहायताले करिब 2 घण्टामा नियन्त्रणमा लिएको प्रहरीको भनाइ छ। जर्मनीका मिडफिल्डर टोनी क्रुजले दोस्रो पटक सन्यास लिएका छन्। युरोकप अन्तर्गत शनिबार सम्पन्न क्वार्टर फाइनलको खेलमा स्पेनसँग 2-1 गोल अन्तरले पराजित हुँदै जर्मनी बाहिरिएपछि उनले पुनः सन्यास लिएका हुन्। 34 वर्षका मिडफिल्डरले सन् 2021 को जुनमा अन्तर्राष्ट्रिय फुटबलबाट सन्यासको घोषणा गरे पनि फिर्ता लिएका थिए। नाइजर र लिबियाको सीमामा अफ्रिकी देशका कम्तीका 50 आप्रवासीको मृत्यु भएको छ। पानीको अभाव र उच्च तापक्रमका कारण उनीहरूको मृत्यु भएको हो। मानवीय संस्थाहरूले मरुभूमिका विभिन्न क्षेत्रमा आप्रवासीहरूको शव फेला परेको बताइएको छ। अन्य 200 जना आप्रवासीलाई उद्धार गरिएको प्रहरीले जनाएको छ।